सम्पूर्णमा हार्दिक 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 नमस्कार साथै मुक्तकिलो अभिवादन। सूर्योदय साहित्यिक मनको प्रस्तुति मुक्तक वाचन कार्यक्रम मुक्तकिलो आवाजको बसाइमा उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तोता लक्ष्मी कोइराला। आजको बसाइमा पनि मैले मुक्तकार सुनिल अधिकारीज्यूद्वारा हरेक हप्ता सञ्चालन हुँदै आएको फोटोमा मुक्तक प्रतियोगितामा विजयी हुनुभएका 5 जना मुक्तकार सहित 12 जनाका 12 मुक्तकहरू यहाँहरू सामु प्रस्तुत गर्दैछु। आजको बसाइमा पहिलो मुक्तक राख्दैछु म। रश्मि रोदनजी हुनुहुन्छ धादिङ, हाल काठमाडौँबाट। सूर्यको प्रकाशमा बिलाइ जान्छ शीतको खुसी, समयको रफ्तारसँगै हराउँछ एवं रितको खुसी। सूर्यको प्रकाशमा बिलाइ जान्छ शीतको खुसी, समयको रफ्तारसँगै हराउँछ एवं रितको खुसी। म कहिले पनि बिर्सिन सक्दिन मेरी आमालाई, म कहिले पनि बिर्सिन सक्दिन मेरी आमालाई, देशको माटो छोएर मनाउँछु मेरो जितको खुसी। अर्को मुक्तकतर्फ लागौँ। प्रमोद भट्टराईज्यू हुनुहुन्छ भरतपुर 5 चितवनबाट। न खेलाउनेले पाउँछ न त किन्नेले पाउँछ, बरु आफूले आफ्नै खुबी चिन्नेले पाउँछ। न खेलाउनेले पाउँछ न त किन्नेले पाउँछ, बरु आफूले आफ्नै खुबी चिन्नेले पाउँछ। जति हेरे पनि स्वर्ण रजत काँस्यको दायरा, जति हेरे पनि स्वर्ण रजत काँस्यको दायरा, विजय पदक पराजयलाई उछिन्नेले पाउँछ। लागौँ अब अर्को मुक्तकतर्फ। रमेश संयोग श्रेष्ठज्यू हुनुहुन्छ मोरङ उर्लाबारी 9, हाल साउदी रियादबाट। बाध्यताले श्रीमती सुत्केरी छाडेर परदेशिनुपर्छ, बच्चाको मुख राम्ररी नहेरी छाडेर परदेशिनुपर्छ। बाध्यताले श्रीमती सुत्केरी छाडेर परदेशिनुपर्छ, बच्चाको मुख राम्ररी नहेरी छाडेर परदेशिनुपर्छ। समय पनि सताइरहन्छ घुमी फेरि जो कोहीलाई, समय पनि सताइरहन्छ घुमी फेरि जो कोहीलाई, बन्दकीमा राखेर घर घडेरी छाडेर परदेशिनुपर्छ। अर्को मुक्तकतर्फ लागौँ। बाबुकाजी बासुज्यू हुनुहुन्छ कटुन्जे भक्तपुर, हाल इजरायलबाट। जीवनलाई सुख र दुःखको समराङ्गण गरिदेऊ, जे जति मिलेको छ प्रभु चरणमा अर्पण गरिदेऊ। जीवनलाई सुख र दुःखको समराङ्गण गरिदेऊ, जे जति मिलेको छ प्रभु चरणमा अर्पण गरिदेऊ। कहिले पनि विचलित नहुनु तिमी कर्तव्यबाट, कहिले पनि विचलित नहुनु तिमी कर्तव्यबाट, सत्य मार्ग नै अपनाउनु अब यही प्रण गरिदेऊ। अर्को मुक्तक लिँदैछु म। नम्रता उप्रेतीज्यू हुनुहुन्छ नयाँ बजार 16 काठमाडौँबाट। बनायो रुन्चेश्वर उसले मनका बह पोख्न आयो, भरिए रोदनले खुसीका घैँटा ऐठनले दिउँसै समायो। बनायो रुन्चेश्वर उसले मनका बह पोख्न आयो, भरिए रोदनले खुसीका घैँटा ऐठनले दिउँसै समायो। कपट मिश्रित व्यक्त उसका सारा शब्दजालबाट, कपट मिश्रित व्यक्त उसका सारा शब्दजालबाट, उम्कन खोजे छामछुम गर्दै तर शक्ति सबै हरायो। अर्को मुक्तकतर्फ लाग्दैछु म। उषा केसीज्यू हुनुहुन्छ ललितपुरबाट। दुःख बगाउने सागर अब मेरै आँखामा भेटिन्छ, समयसँगै आउने तनावलाई मनले नै छेकिन्छ। दुःख बगाउने सागर अब मेरै आँखामा भेटिन्छ, समयसँगै आउने तनावलाई मनले नै छेकिन्छ। गरिबीको छालभित्र धनी पौडी खेली लुकेनी, गरिबीको छालभित्र धनी पौडी खेली लुकेनी, निर्दयी कर्म छेकिँदैन ईश्वरीय आत्माले देखिन्छ।
राख्दैछु म अर्को मुक्तक। सौगात मगर निराशीज्यू हुनुहुन्छ टाङ्गिया बस्ती बाराबाट। आँखामा आँसु छल्किन्छ कसरी बिर्सु तिमीलाई, यो मनले हरपल सम्झिन्छ कसरी बिर्सु तिमीलाई। आँखामा आँसु छल्किन्छ कसरी बिर्सु तिमीलाई, यो मनले हरपल सम्झिन्छ कसरी बिर्सु तिमीलाई। तिमीलाई भुल्न यो संसारबाट बिदा लिनुपर्छ मैले, तिमीलाई भुल्न यो संसारबाट बिदा लिनुपर्छ मैले, मेरो मुटु अझै धड्किन्छ कसरी बिर्सु तिमीलाई। अर्को मुक्तक चन्द्रदेव पाठकज्यू हुनुहुन्छ कञ्चनपुर कृष्णपुर 5 गुलरियाबाट। सधैँ बगिरहन्छ आँसुको भेल बुझ्नै सकिएन, यो कस्तो अनौठो जालझेल बुझ्नै सकिएन। सधैँ बगिरहन्छ आँसुको भेल बुझ्नै सकिएन, यो कस्तो अनौठो जालझेल बुझ्नै सकिएन। हरदम न्यायको बिगुल फुक्दै हिँडे पनि यहाँ, हरदम न्यायको बिगुल फुक्दै हिँडे पनि यहाँ, बलात्कारीसँग सरकारको मेल बुझ्नै सकिएन। लागौँ अब अर्को मुक्तकतर्फ। विनोद नेपालज्यू हुनुहुन्छ पोखराथोक पाल्पा हाल काठमाडौँबाट। रमाइलो तब हुन्छ जब आँखा चार हुन्छ, मिल्छ मनमुटु अनि भव्य घरबार हुन्छ। रमाइलो तब हुन्छ जब आँखा चार हुन्छ, मिल्छ मनमुटु अनि भव्य घरबार हुन्छ। जिउन त जिउँछन् मान्छेहरू जसरी पनि, जिउन त जिउँछन् मान्छेहरू जसरी पनि, खुसियाली होस् अनि पो जिउनुको सार हुन्छ। अर्को मुक्तक राख्दैछु म। शम्भु आचार्यज्यू हुनुहुन्छ चौतारा 6 सिन्धुपाल्चोकबाट। न थाक्दछ ऊ कहिल्यै न त हार्न जानेको हुन्छ, लक्ष्य प्राप्तिका निम्ति भोक प्यास सबै भुलेको हुन्छ। न थाक्दछ ऊ कहिल्यै न त हार्न जानेको हुन्छ, लक्ष्य प्राप्तिका निम्ति भोक प्यास सबै भुलेको हुन्छ। भाग्यभन्दा ज्यादा कर्ममा विश्वास राख्दछ जो, भाग्यभन्दा ज्यादा कर्ममा विश्वास राख्दछ जो, प्राय सफलताले नै उसको कदम चुमेको हुन्छ। अर्को मुक्तक राख्दैछु म। बसु श्रेष्ठज्यू हुनुहुन्छ भैरवा रूपन्देहीबाट। दुःख होस् या पीडा जसरी पनि जिन्दगी चल्दैछ, अविश्वासको रापमा दनदनी यहाँ हृदय जल्दैछ। दुःख होस् या पीडा जसरी पनि जिन्दगी चल्दैछ, अविश्वासको रापमा दनदनी यहाँ हृदय जल्दैछ। जीवनको सङ्घर्ष मैदानमा लड्दा लड्दै आजकल, जीवनको सङ्घर्ष मैदानमा लड्दा लड्दै आजकल, शत्रुको निशानाले रगताम्य जिउँदो लास ढल्दैछ। आजको बसाइमा अन्तिम र 12औं मुक्तक राख्दैछु म। शैलेन्द्र कुमार शाहज्यू हुनुहुन्छ विदुर 2 पुष्पवाटिका नुवाकोटबाट। राष्ट्रको ढुकुटी रित्याएर आफ्नै ढुकुटी भर्न सक्ने, पैसाको लागि जुनसुकै काम गर्न अघि सर्न सक्ने। राष्ट्रको ढुकुटी रित्ताएर आफ्नै ढुकुटी भर्न सक्ने, पैसाको लागि जुनसुकै काम गर्न अघि सर्न सक्ने। जे होस् नेपाली जनताले नेता चाहिँ पाएकै हुन् है, जे होस् नेपाली जनताले नेता चाहिँ पाएकै हुन् है, महासङ्कटको बेलामा पनि भ्रष्टाचार गर्न सक्ने। धैर्यतापूर्वक हामीसँगै बसेर अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यति मिठा रसिला र चोटिला मुक्तकहरू पस्किनुहुने मुक्तकारज्यूहरूलाई पनि निरन्तर साधना, साहित्यिक सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी श्रृङ्खलाको मिठो प्रतीक्षामा बस्ने अनुरोधका साथ आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।